मर्दै रहेछ, त्यही भएर मैले चाहिँ टुप्पा निकाल्न आएको छु। साथीहरू, मैले चाहिँ यो अफिसको लागि
कुन छ होला नि त।
फेरि लानुपर्छ, हो त्यति लाउनु अझ नि राख्नुपर्छ। ल
के हो यो? खोइ कहाँबाट आएको यस्तो?
जाँड पकाउनु भएको छ आज। जम्मा गरेर निकाल्नु परिहाल्छ, यस्तै छ जिन्दगी। के पैसो गुड गरौँ। टरेको यस्तो गन राखेर बस्नु हुँदैन है। ल साथीहरू, म चाहिँ अब ड्युटी लागेको। घरबाट आउनुभएको कि कुच्चोबाट आउनुभएको?
अहिले टोइलेटमा कति आउँछ यसलाई त?
अर्को चाहिँ माथितिर हिजो कुटेर खेदेको, फेरि माथि नै गयो क्या।
कुकुर
हजुर उठ,
हिजो आइरहेको थियो ऊ तल उकोमा।
ऊ प्यारो साथीसँग त धेरै। सो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। तपाईँहरूलाई स्वागत छ आजको एउटा अर्को नयाँ भिडियोमा। आशा गर्दछु हजुर एकदम सन्चै आरामै हुनुहुन्छ भन्ने। म पनि एकदमै आरामै छु साथीहरू। अनि आजको भिडियो के हुन्छ कस्तो हुन्छ त्यो त थम्बनेल टाइटल र हाइलाइटबाट पनि थाहा पाइहाल्नुभयो होला। त्यही पनि भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। च्यानल पनि सब्सक्राइब गरिदिनुहोस्, भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, अनि भिडियोलाई लाइक गर्नुपर्छ भने लाइक गरिदिनु होला साथीहरू। अनि म चाहिँ यहाँ बिहानै उठेर यहाँनिर, बिहानै त नभनौँ, मेरो सुताइ अलिक धेरै नै हुन्छ, बिहान चाहिँ अलिक चाँडै उठ्न सक्दिनँ। अनि त्यही पनि यहाँ बिहान उठेर चाहिँ म यहाँनिर मकैबारीमा टुप्पा काट्न आइरहेको छु। यहाँ मकैको टुप्पा काट्दैछु। देख्न सक्नुहुन्छ कोदो टुप्पा बाक्लो भएर कोदो पनि मजाले झाक्नु पाएको छैन, सबै यहीँनिर मर्दै रहेछ। त्यही भएर मैले चाहिँ टुप्पा निकाल्न आएको छु। त्यहाँ एकचोटिलाई यहाँ अर्कोचोटिलाई दुईचोटिलाई मैले यहाँ तयार पार्दैछु। यति नै दुईचोटि बोक्दा बोक्दै मेरो चाहिँ समय पनि सकिन्छ, अफिस जाने बेला हुन्छ। अनि यहाँ काट्दैछु साथीहरू। यहाँ जुन जुन मजाले पुरै मारेकोतिर चाहिँ मैले काट्दैछु, यता अलिअलि त्यता अलिक पातलातिर चाहिँ छोडिदिरहेको छु, त्यसलाई भोलि काट्नुपर्ने हुन्छ। यहाँ लडेकोहरू चाहिँ मैले आजै निकाल्दैछु साथीहरू यसरी। त्यही हो, आज हिजोदेखि चाहिँ अलिक दिन राम्रो भएको छ, दिन अलिक उज्यालो छ्याङ्ग भइरहेछ, नभए त पानी परेको परेकै थियो, दिक्क लागिरहेको थियो। तर आज चाहिँ एकदम कुहिरोहरू लागिरहेछ। आज चाहिँ पानी चाहिँ आउँछ आउँदैन के हुन्छ थाहा छैन। अनि देख्न सक्नुहुन्छ काँक्रा चाहिँ अस्ति यहाँ फलेको थियो, म यहाँ कोदोबारी खन्दाखेरि त्यत्तिकै यो काँक्रा पनि कता हराएको छैन, कता लान बोकेर टिपेर यहाँ फलिरहेछ एउटा काँक्रो। यहाँ छ एउटा काँक्रो चाहिँ। ल बहिनी कता लाग्नुभयो? खेतमा छ गोरु? ला ला बिहान बिहानै हेर डोको बोकेको।
अङ्कल, हावा बाबा गइसक्नु भएको देख्नुभयो?
झर्नु चाहिँ भयो उतै। टुप्पा लगेर जानुहुने कि हिँड्दै जानुहुन्छ?
टुप्पा लगेर।
झर्नु चाहिँ भयो, टुप्पा लगेर जानुभयो होला। ल साथीहरू, त्यही हो, म चाहिँ अब आज बिहान चाहिँ टुप्पाहरू काटेर ड्युटी लाग्छु। त्यही हो, आजको भिडियो के हुन्छ कस्तो हुन्छ त्यसमा हेरेर माया गरिदिनु होला है त साथीहरू। म चाहिँ यहाँ छ एक थुप्रो दुईवटा यति लाँदा ठिक्क टाइम हुन्छ, 7 बजिसक्यो नि त, 7:30मा त रेडी भएर 8 बजी त हिँड्नुपर्छ। यति बाँकी छ, यसलाई भोलि लानुपर्ने हुन्छ। कोदो रोप्नुपर्ने साथीहरू, कोदोको बिउ पनि मलाई पर देख्न सक्नुहुन्छ, यत्रो यत्रो भइसकिरह कोदोको बिउ बढेर है त। भिडियोलाई माया गरिदिनु होला। अब म टुप्पा बोकेर निस्किन्छु घरतिर। यति बोक्दै चाँडो खुस्क्यो साथीहरू। यो चाहिँ हाम्रो तिम्मा ढुङ्गा साथीहरू कस्तो दामी छ होइन। तर यहाँनिर चाहिँ कल्चुराले 3टा बच्चा निकालेको थियो, अनि हामी चाहिँ त्यसलाई हुर्काएर लगोस् भनेर सोचिरहेको थियौँ। तर के भइदियो भने कसले थाहै नपाइकन गुडसुड भत्काएर पनि हिँडाइसकेको छ साथीहरू। अहिले चाहिँ लगिरहेछ माउ। दुई तिन बच्चा खोजिनु, बच्चा चाहिँ भेटेन, कसले घोचेर लग्दैछ क्या। यहाँनिर चाहिँ मेरो पाडा, करङ निस्केको पाडा छ।
यहाँ चाहिँ मेरो बर माले झाले, यहाँ चाहिँ गाई र भैँसी। हाम्रो चाहिँ बस्तु धेरै भएर साथीहरू चाकर त्यति पुग्दैन। अहिले चाहिँ अलिअलि फिर्दैछ, अस्ति सकिसकिरहेको थियो, पाडा पनि निकै फिर्दैछ। यहाँ चाहिँ बर चाहिँ अब यिनीहरूलाई अलिकति घाँस लगाइदिन्छु म चाहिँ, फेरि लाग्नुपर्ने हुन्छ घरतर्फ। के खान्छस् साथीहरू? मैले चाहिँ यो अफिसको लागि खाजाको लागि भनेर मकै यहाँ तयार पारेको छु। यो मकै लगेर जानुपर्ने हुन्छ। यो चाहिँ खाजा हाम्रो घरको लोकल मकै अफिसको लागि। दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। ल साथीहरू, यो सातवटा मकै चाहिँ मैले अफिसको लागि लान लागेको। कस्तो अर्कै अर्कै गर्छ ल। ल है साथीहरू, यो चाहिँ अफिसलाई खाजा दिउँसोलाई। खोर्सानी टिप्नु भयो?
ऊ
त्यत्रो धेरै त लादिनँ।
कहाँ त तुङ लाने छ त रहेछ नि
टिमुर पनि रहेछ त, टिमुर त छ उतै।
परेछ एउटा चम्ची र थाली रहेछ, मैले लिएर जान्छु।
त्यत्रो लानु र, त्यत्रो लानु अलिकति बिग्रिहाल्छ।
कुन छ होला नि त
फेरि लानुपर्छ, हो त्यति लाउनु, त्यति नै फेरि फेरि लानुपर्छ, बिग्रिहाल्छ म धेरै राखेँ।
यति लानु चाहिँ त्यो पैसा लगाइदियो। त्यो त छ अरे। लु
ल अफिसको लागि घरबाट मकै पनि बोकियो आज, खोर्सानी पनि बोकियो। एकै चम्ची भए हुन्छ, त्यति भए भइहाल्यो। ढिलो हुन्छ अहिले भात खाँदा भएको छैन ढिलो त, त्यति नै त्यतिमा पुगिहाल्यो त।
ढिलो भयो।
मिलाइदिनु तरकारी, राम्रो तरकारी धेरै भयो त भातभन्दा।
भात हुन्छ नि त नि, छैन भात नि
बाउ नखाने यति नै पुग्यो। यो तरकारी अगाडि चाहिँ थियो।
छैन भने लैजाऊ क्याटी।
के हो टिमुर? टिमुर
के हो त
छ नि, आलु नयाँ टिमुर छ नि,
यो त नयाँ हो त नि।
उहाँ पनि छ अरे। कहाँबाट ल्याउनु भएको यो?
मैले दिएको सुकाएको छ नि लैजाऊ भनेर बालले दिएको, बालेले बाले।
खाना खाएर पनि लागिसकेको ड्युटीतिर। आज चाहिँ कस्तो हुन्छ दिन थाहा छैन। यता हेर्दा कालो पानी पर्ला जस्तो, यता हेर्दा घाम लाग्ला लाग्ला जस्तो अलिअलि कुहिरो बादलहरू लागिरहेछ। यहाँनिर किचन पनि हामीले ढोकासोका लगाइसक्यो, अब थोरै अलिकति ढलान गर्नु बाँकी छ। त्यसपछि हामी किचन पनि सर्छौँ होला माथि। सबैले कमेन्ट गर्नुहुन्छ क्या, युट्युबमा त कमेन्ट भएको छैन, फेसबुकमा चाहिँ यति धेरै कमेन्ट गर्नुभएको छ है, किचन फोहोर भयो, किचन सफा भएन भन्नुहुन्छ। तर त्यो ठाउँै त्यस्तै छ क्या, चिसो न चिसो। अनि यो बर्खामा एक कुरो पानी परेको परेको गरेपछि त्यो पुरै हिलो भइदियो क्या। अनि फेसबुकमा चाहिँ यति धेरै कमेन्ट आएको छैन, सबैले किचन सफा भएन, किचन सफा भएन भनेर यति धेरै कमेन्ट आएको छ, कुरै नगर्नु साथीहरू। अनि अब हामी किचन चाँडै सर्छौँ भनेपछि त्यहाँ कम्प्लिट भइसकेपछि त्यसपछि चाहिँ सबैले फेसबुकमा पनि कमेन्ट गर्नु छोड्नुहुन्छ होला। है भात खाने बित्तिकै हिँड्नु सास बढ्छ यार। आज चाहिँ जे होस् घाम लाग्दैस् भन्ने हो। सबै धमाधम पारीतिर धानहरू सकेर कोदो बारीतिर लागिरहेछन् सबै। पहेँलो पहेँलो सबै मकैहरू पाकिसकिरहेछ।
धमाधम कोदो रोप्ने काम हुँदैछ सबैतिर। त्यो हाम्रो पनि अब तल्लो बार चाहिँ शुक्रबार, यस शुक्रबार, शनिबार, आइतबार 3 दिन लाएर सक्छौँ होला है त साथीहरू। ओ भरे भेट्छौँ हामी। म चाहिँ लागेँ ड्युटीतिर। अफिसबाट घर फर्किँदैछु अनि देख्न सक्नुहुन्छ बिहान कस्तो थियो मौसम। म जाँदाखेरि तपाईँहरूलाई बिहानको भिडियो देखिहाल्नु पर्यो, योभन्दा अगाडिको भिडियो चाहिँ बिहानको हो भने अहिले देख्न सक्नुहुन्छ यस्तो छ अवस्था है। अनि म चाहिँ ड्युटीबाट घर फर्किँदैछु। के हो यस्तो, यो पुरै दिउँसै रात परिसकिरह, पुरै अन्धकारै भइसक्यो साथीहरू। के हो यस्तो, यो के हो के हो देख्न सक्नुहुन्छ। यहीँदेखि त्यहीँ पनि देखिँदैन, झन् क्यामेरामा चाहिँ त्यति राम्रो देखिरहेछ, तर रियलमा यति नजिक पनि देखिएको छैन साथीहरू। यस्तो छ है, यस्तो छ है साथीहरू मौसम हाम्रोतिरको चाहिँ। अनि दिनभरि काम त त्यति हुँदैन अफिसमा, दिनभरि बस्ने। अनि के गर्नु साथीहरू, नेपालको जागिर 1000 रुपियाँले 12 घन्टा, बिहान 7 बजी हिँडिन्छ, बेलुका 7 बजी आइपुग्छ भने ठ्याक्कै 12 घन्टा चाहिँ 1000 रुपियाँमा बेचिन्छ। जिन्दगी यत्तिकै सकिन लागिसक्यो। अब नेपालको सरकारको जागिर, नेपाल सरकारको जागिर त्यही हो, म दिनको 1000 रुपियाँ छ। त्यही पनि आफू हामी त करार हो, स्थायी हो, अस्थायी हो, कुन दिन सरकारले फ्यालिदिन्छ थाहा छैन। बरु फ्यालिदियो भने आनन्दै हुन्छ साथीहरू। केही न केही अर्को नयाँ काम गरिएला, नयाँ जागिर खोजिएला, अलिक पढिएला, लोकसेवा सोकसेवा भिडिएला होइन। यो जिन्दगी यत्तिकै सकिने लागिसक्यो मेरो चाहिँ। यस्तो छ मौसम, पानी आउँछ पानी पर्छ, अनि बिहान कस्तो गएको थियो बेलुका कस्तो हालतमा आइन्छ साथीहरू। यति गाह्रो छ, यति गाह्रो छ, यस्तै छ जिन्दगी। न घरमा काम गर्न सघाउन भ्याएको छु। यस्तै छ है साथीहरू मेरो चाहिँ लाइफ। के गर्नु, अनि तपाईँहरूको कस्तो छ के छ होइन, सरकारी जागिर कतिको ठिक लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नु होला। मलाई चाहिँ गान्डु गान्डु लाग्छ साथीहरू, गान्डु। तर के गर्नु, नगरी पनि छैन धर, यसैले चलिरहेछ घर यताउता होइन। मेरो घर पनि नदेखिने रहेछ, अन्धकार बर्खेहरू चाहिँ अलिअलि देखिरह। के हो बिचरा हेर, कल्चुडा कल्चुडा यहाँनिर आएर बसिरहेछ। यसको बच्चा चाहिँ कसले चोरेर लग्यो, त्यो बच्चा लाने मान्छेको चाहिँ त्यो दबाई हुन्छ भनेर लगेको र रुँदैछ। अब त्यसरी रुन्छ जहिले जहिले आएर। यहाँ थियो नि त तिनवटा बच्चा, त्यो बच्चा लाने मान्छेको चाहिँ के रोग निको हुन्छ भनेर खाएको थिएँ, त्यो रोग चाहिँ झन् साह्रो बल्झोस्, त्यो मान्छे चाहिँ फ्यात्रक फ्यात्रकै परोस् साथीहरू। मैले सराप दिने भए, सराप दिएको पुग्ने भए यति सराप थिएँ नि, यति सराप थिएँ, कुरै नगर्नु। के छ है,
के गर्नु सुतिरहेको
सुतिरहेको छु यसरी सुत्दो रहेछ है। हैया, कहाँबाट आयो अङ्गुर फेरि लागेको रहेछ त, कहाँबाट खेत झारेको थियो मैले टरो टरो।
बाल दाइले
के गर्ने अरे भन्नु फेरि भनौँ त यहाँ
पाडाको नाम के राख्ने भनेर?
पाडाको नाम के?
मुनिकी एन राख्ने।
हँ,
मुनिकी एन।
रजनी राख्नुपर्छ, रजनी, पाडाको नाम रजनी राख्नुपर्छ ल।
होइन, रजिन। रजिना।
रजिना,
रजिना त पर छ। हजुर। कन्ठी। Oh my God, oh my God.
Kali, पुन्टुली, गोरी, थेप्ची, नेप्ची राख्नु नि, नभए रजनी राख्नु। रजनी रजिनको बहिनी हो नि त होइन, हो कि होइन भन त? लौ
होइन, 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 होइन,
तिम्रो बहिनी होइन त पाडा
होइन, होइन।
लक लगाइदिउँ,
मेरो भैँसी हो, भैँसी, भैँसी।
भैँसी बहिनी होइन त अनि? ए ला ल ल भुत चढ अब, भुत चढ। हाम्रो आमाले जाँड पकाउनु भएको छ आज, कोदोको जाँड। हाम्रो चाहिँ कोदो रोपो अनि कोदोको ढिँडो खाने होइन, यसरी भाँडामा लगाउने उमाल्ने, यसरी जाँड पकाउने कार्यक्रम हुँदैछ यता।
कति आयो?
अलिकति काटेर थुपारिदिएको छु भित्तामा, होइन मैले निकाल्ने।
म त कहाँ भ्याउँछु त अब, तल बिउ फाल्नु पर्ने छ। म आज त्यो टुप्पा राख्नेमा अब खाना खाएर गएर कहाँ एक घाँस पनि ल्याउनु पर्ने छ।
अनि तल बिउ खन्ने बनाउँछ त्यो टुप्पा राख्ने ठाउँमा त्यतापट्टि त्यो के।
टुप्पा बोकेर आएँ अलिकति अलिकति, अनि माछालाई चारो पनि लगाइदिएँ। अनि हल्का बिहान नै निर्कुमारलाई कपाल काट्नु लगाएको, अलि खोलिदिरह। अनि अगाडि चाहिँ कपालै आएन क्या, पछाडि मात्रै उम्रिन्छ, पछाडि तिनचोटि चारचोटि काटिसक्यो, अगाडि मात्रै आइरहेछ। अनि म चाहिँ अब रेडी हुन्छु अफिस जानलाई। साउनमा कपाल काट्नु हुँदैन भन्छ, तर के गर्ने, घाउ छ क्या हल्का, त्यो एलर्जी घाउले गर्दाखेरि चाहिँ काट्नुपर्छ। अब म चाहिँ रेडी हुन लागेको। हिजोदेखिको भ्लग जोड्या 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 कन्टिन्यू जोडिरहेछ, त्यस्तै छ साथीहरू। खुत्रुके भर्याम भनेको फेरि पैसाको आवश्यक पऱ्यो, अस्ति निकालेको थिएँ अनि टेप टालेर अनि निकाल्नु पर्ने भयो। के गर्नु साथीहरू, पैसा नभई नहुने भयो, त्यही भएर यहाँनिर निकाल्न आँटेको छु। कति छ, अलिकति पैसा चाहियो, तर यहाँ पैसै छ जस्तो लागेन। यस्तो छ है साथीहरू, पैसा जम्मा गरेर निकाल्नु परिहाल्छ, यस्तो छ जिन्दगी, के गर्नु साथीहरू, जागिरेको हालत यस्तो छ। पैसा त हजार हजारको होला भनेको त 500को पो रहेछ। ल सय सयको भन्दा निस्किँदैन त यार। भनेको अस्ति पनि आवश्यक परेर यसरी निकालेको थिएँ, यहाँ आज फेरि निकाल्नु पर्ने भयो। यहाँ गर्नु पऱ्यो कति छ। यस्तै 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 हात्ती मात्रै भएको भए त निकै हुन्थ्यो होला, के गर्नु त्यस्तो छैन। 1 2 3 4 5 हजार 6 हजार रहेछ, 6 हजार रहेछ साथीहरू। यिनीहरू चाहिँ अब 150को, यहाँभित्र पनि छ 100को चाहिँ। गाह्रो छ हौ साथीहरू, गाह्रो छ। सेलरी आउँछ, सेलरी आउनुभन्दा अगाडि नै जाने बाटो यति धेरै हुन्छ, अनि सेलरी आएको र नआएको मतलबै हुँदैन साथीहरू। अब टक्क यसलाई यस्तो बनाउने, 6000 साथीहरू। यस्तै यस्तै भरि नै दिएको भए त कति हुन्थ्यो होला, भरि नै त पाएन, निकाल्नु पर्ने बाध्यतै, के गर्नु साथीहरू। यो चाहिँ मैले सुँगुरको चारो अनि किचनको लागि सिमेन्ट अलिकति झारेको थिएँ, अनि त्यसको लागि चाहिँ पैसा पेमेन्ट गर्नुपर्ने भएर चाहिँ मैले यहाँ निकालेको। सुँगुरलाई एक बोरा चारो झारेको छु, अनि सुँगुर बिरामी भएर निकै खच्किरहेछ, त्यही भएर सुँगुरको लागि चारो खुत्रुके यस्तो साथीहरू। पैसो देख्न सक्नुहुन्छ, पैसा खुत्रुके हालेर यस्तो छ। ल साथीहरू देख्न सक्नुहुन्छ पैसाको बिटा। अब यहाँ मलाई चाहिएको भनेको चाहिँ 1000, 2000, 3000, 4000, मलाई चाहिएको चाहिँ 5000 हो। अनि फेरि यसलाई चाहिँ भित्रै खादिनु पर्ने हुन्छ अब यसलाई 5000 चाहिएको, यो अरू चाहिँ यहीँभित्रै लगाइदिने हो। अनि फेरि यस्तो पारेर यसलाई टक्क फेरि यस्तो छ साथीहरू, निकाल्नु चाहिँ नआउनु होला नि। चाहिएको चाहिँ 5000, चाहिएको 5000 निकालिहालेँ। 1 2 3 4 5000 चाहिएको, यो चाहिँ मैले निकालेँ भने अरू चाहिँ यहीँभित्र राखिदिएको छु। ल साथीहरू खुत्रुकेको पनि फिनिस भयो अब। अनि नयाँ लुगा लगाएर, नयाँ लुगा लगाएको हो, चप्पल पनि नयाँ किन्नु भएको। आमामामा हिरोको त गुड गरौँ। आमामा के गर्नुभएको? ए दाजुभाइ त छोटे दाजु हिरो भएछ त हौ। हिजो ल्याइदिनु भएको कपडा।
हजुर।
आमामा हिरो हो छोटो। हाई भनिदिनु न, खोइ हाई भनेको। यता दुध तताउने हाम्रो दादा स्कुल जानु भने ल।
हजुर।
यहाँ त गन पनि छ त नि। आमा के हो, पड्किन्छ यो? होटलको यस्तो गन राखेर बस्नु हुँदैन है। Bye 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 bye. ठुल्ठुलो पनि यस्तै भएको छ।
के भएर यस्तो सबैलाई रोग आएछ, सबै चल्लाएको आँखा साखा टालिएर सबै। उतातिर कुखुरा रास छ तर आँखा सबै टाल। ल साथीहरू, म चाहिँ अब ड्युटी लागेको। अब मौसम यस्तो छ कि आज पनि पुरै बादल लागिरहेछ। 2 दिनको भ्लग एकैचोटि आज अपलोड हुँदैछ। हिजो बेलुका भ्लगै गरिनँ। देख्न सक्नुहुन्छ कुहिरो यस्तो लागिरहेछ। अनि देख्न सक्नुहुन्छ साथीहरू, 11,973 कुदाइसकेँ मैले चाहिँ एक वर्षमा। डेली कुद्नुपर्छ। अनि तेलको हालत चाहिँ अलिकति ढल्कायो भने यो तेल बुरुक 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 उफ्रिन्छ। आज लाउनु पर्ने हुन्छ तेल चाहिँ। यस्तो छ साथीहरू, मौसम कुहिरो लागिरहेछ पुरै, केही देखिँदैन हो। त्यो आजलाई भिडियो चाहिँ यति नै थियो। म पनि ड्युटी लागेँ, अब अर्को भिडियोमा भेट्छौँ। तबसम्मको लागि छुटिराखौँ। भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक, च्यानल सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक चाहिँ गर्नु नभुल्नु होला है त। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्, सधैँ आफूलाई टाइम दिनुहोस् भन्दै see you next vlog. Bye bye साथीहरू, have a nice day.